उफ, फेरि सुरु भयो बिहान बिहानै यसको जात्रा। बुढोले विदेशबाट के नयाँ मोबाइल पठाएको थियो, जतिखेर पनि फोटो खिच्या छ खिच्या छ। खै त्यो फेसबुक हो कि सेसबुक हो, त्यसमा राख्यो भने लाइक पाइन्छ रे। आम्मामामा, होइन त्यो थुतुनो चाहिँ किन सुँगुरको जस्तो बना भने?
ए सुन्तली भाउजू, आउनुहोस् आउनुहोस्, हेर्नु न फोटो खिचेको के मैले फेसबुकमा हाल्नलाई। फेसबुकमा हालेर धेरै लाइक पाउनु पर्यो के।
ए तिमी पनि उल्का अचम्मै गर्छौ क्या?
किन र, के भयो भाउजू?
पानी भरेर गइसक्यो, वास्ता छैन, खालि फोटो खिच्या छ खिच्या छ। होइन तिमीलाई यो फोटो खिच्न बाहेक अरू केही काम आउँदैन?
हे भाउजू पनि के बिहान बिहान कराइरहनु भएको? बरु भन्नु न कुन चाहिँ राम्रो छ, फेसबुकमा हाल्नु पर्यो के, भन्नु त।
खै कुन राम्रो भन्नु कुन नराम्रो भन्नु, कुनैमा सुँगुरको जस्तो थुतुनो बनाछ, कुनैमा आँखा झिम्का छ।
अब अहिले चलेको चलन नै यस्तो छ सुन्तली भाउजू, तपाईँलाई के थाहा?
तिमीलाई नै थाहा रहेछ त मलाई किन सोधिरा?
हे भाउजू पनि जहिले पनि के उफ्रिरा, राम्रो कुरा त गर्नै नहुने।
राम्रो कुरा गर्न त काम पनि राम्रै गरे हुनु पर्यो नि।
ल ल भो भाउजू, अनि झिल्के दाईको के छ नि हालखबर?
मिल्किँदै होला नि जडा साथीहरूसँग। झन् आज एका बिहानै सहरमा तरकारीको बिउ किन्न पठाउला भनेको, एका बिहानै टाप। त्यसलाई कहाँ छोड्छु र मैले? एक दिन होइन दुई दिन होइन, कति सहनु मैले?
यसरी त कतिन्जेल हुन्छ र सुन्तली भाउजू? बरु झिल्के दाईलाई नै विदेश पठाइदिनुहोस्, मेरो बुढा भएको ठाउँमै। अनि झिल्के दाईले रक्सी पनि छोड्नुहुन्छ, पैसा पनि कमाउनुहुन्छ।
अब भनेको त हो नि, माने पो। कति भन्नु, म त भन्दा भन्दा हैरान भइसकेँ। बरु एकचोटि तिमीले नै सम्झाइदेऊ न सान्नानी।
हुन्छ, सम्झाउन त हुन्थ्यो, तर के गर्नु, झिल्के दाई होसमा भेटे पो, जहिले टिल्ल परेर बस्नुहुन्छ।
आफ्नो त अभागी खप्पर, जहाँ गए पनि ठक्कर। अब आमा बाबुले केटा राम्रो छ, असल छ भनेर बिहे गरिदिएको, के खाएर हुनु? बिहे गरेदेखि अहिलेसम्म सुख पाएको होइन।
हे भाउजू, हरेस नखानु न, एक न एक दिन सबै ठिक भइहाल्छ नि।
खै ठिक होला भन्दा भन्दै आधी उमेर गइसक्यो, अहिलेसम्म बुद्धि आएको होइन। अब त छोरी पनि हुर्केर ठुली भइसकी, घरि यो चाहियो घरि त्यो चाहियो भनेर हैरान हैरान गर्छे। म त के गरौँ के नगरौँ दिक्क भइसके। कहिलेकाहीँ त यस्तो लाग्छ सान्नानी, कसैले नदेख्ने कुनामा गएर रोइरहँ जस्तो लाग्छ सान्नानी।
त्यो त हो भाउजू, तर के गर्नु, परिवार भनेको त परिवारै हुँदो रहेछ नि। आफ्नो त लोग्नी पनि विदेशमा, अनि सासू ससुरा पनि जेठाजुकोमा, अनि एउटा नन्द थिए, नन्द पनि एसएलसी पास गरेर काठमाडौँ पढ्न गएकी छ। अनि एक्लै घर कुरेर बस्न त साह्रै गाह्रो हुँदो रहेछ नि सुन्तली भाउजू। त्यही भएर दिनभरि फेसबुक चलाएर बस्छु।
लौ, जिन्दगी भनेको जसरी चलाए पनि चल्दो रहेछ। कोही दिनभरि घोट्या घोटे, कोही दिनभरि बस्या बसे। ल म त गएँ, ढिला भयो, छोरीलाई स्कुल पठाउनु पर्छ।
हस् भाउजू, म भरे आउँछु नि है।
ल ल, त्यो ताल्न सुर्का फोटो लिएर चाहिँ नआउनु नि मेरोमा, म चाहिँ गएँ अहिले।
यो भाउजूलाई पनि कुरै बुझाउन गाह्रो। अब घरमा गएर फोटो फेसबुकमा हाल्नु पर्यो। भरेसम्म त 100वटा लाइक कसो नआउला र। अब फेसबुकमा फोटो राख्नु पर्यो। हेलो।
हेलो।
शान्ति हो?
अब त मलाई चिन्नै छोडिस है।
ए सुन्न, मैले भर्खरै फेसबुकमा फोटो अपलोड गरेको छु के।
त्यसो भए ठिकै भयो नि त।
लाइक गर ल, अनि राम्रो कमेन्ट गर्ने।
त्यसको चिन्तै नगर न।
म पनि तेरोमा लाइक गरेर राम्रो कमेन्ट गरिदिउँला के।
ल ल, मैले पनि फोटो राखेको छु, मेरो पनि गुड कमेन्ट गर ल।
ल ल, त्यही भन्नलाई फोन गरेको। ल ल, बाई ल।
Okay bye.
के को बाई यार, एकछिन बस्ने यार, अझै एक एक गिलास खानुपर्छ। साउनी, अझै एक एक गिलास ल्याउनु त।
ल्याङ नगर्नु न हो ब्रो, कति पिउनु, ओभर भइसक्यो कि मलाई त पुग्यो। बरु यो मानेले खान्छ। ओइ माने, त खा, पुग्यो मलाई।
सक्दिनँ यार म त खानलाई, एक ग्लास त के एक चम्चा नि खान सक्दिनँ। आफूलाई यहाँ कस्तो फिल फिल घुमाइरहेको छ।
माने अझै एक एक गिलास खाने। ए साउनी, ए साउनी ल्याउनु न यार, कति ढिलो गरे यार, छिटो ल्याउनु न क्या।
भोपा आजलाई पुगिसक्यो यिनीहरूलाई।
मैले भनेपछि खुरुक्क ल्याउनु त, के 12-27 को कुरा यार।
ए हो, ल ठिक छ। अब भन भाइ हो, तिमीहरूको मुखबाट त एक थोपा पनि जाँदैन। अब यो एक एक गिलास रक्सी तिमीहरूको नाकमा हालिदिउ कि कानमा?
होइन, कहाँ गयो यिनीहरू?
जहाँसुकै जाऊ न, मलाई के को मतलब? तिमीले खुरुक्क पैसा तिरेर गइहाल। मलाई यहाँ पसल बन्द गरेर खेत खन्न जानु छ।
के को पैसा छैन मसँग, पैसा हुने जतिलाई खेदाइहाल्नु भयो।
ए मैले खेदाएको तिनीहरूलाई? तिमीलाई?
ए के समाइराख्यो यार, मेरो लुगा च्यात्यो क्या, बेइज्जत हुँदैन मान्छेको। के गर्ने यार, हात छोड्नु भने यार, छोड्नु यार, छोड्नु यार, लुगा च्यात्यो, हामीलाई लाज हुँदैन।
खल्तीमा सुक्को नभई रक्सी खान आउने अनि अहिले आएर बहाना बनाउने।
कसको खाए? मेरो त खाए, तिम्रो खाए। छोड्नु भने छोड्नु भने, ए के ल्याङ गरे, ए
किन छोड्ने? तिमीसँग त पुरानो हिसाब किताब पनि बाँकी छ। हिसाब किताब चुक्ता गरेर मात्रै छोड्ने। बुढा, ए बुढा,
ए।
किन के भएर?
कति मात्रै मोबाइलमा झुन्डेको बिहान बिहानै।
यसो फेसबुक चलाएको नि, कति लाइक आयो भनेर फेसबुक हेरेको क्या।
फेसबुक सेसबुक गोली मारिदियो। जाऊ त्यो भर्याङनिर राखेको कोदालो अहिले भर्खरै लिएर आऊ। मैले खेत खन्ने मान्छे ठिक परेछु।
ए हो र, राम्रै भयो नि। भयभरको केटाहरू सब विदेशमा गएको बेलामा राम्रै मान्छे पाएछ झिल्के। पैसा कति भनेछ ज्याला?
के को ज्याला नि, यो खाएको रक्सीको असुल गर्न लाग्यो नि।
ए हो र, त्यसो भए त एकदम राम्रो भयो नि। अब फोटो खिचौँ न एउटा फेसबुकमा राख्नको लागि।
ए हो, ल मेरो चाहिँ राम्रो निकालिदेऊ है।
झिल्केको पनि एउटा फोटो लिउँ। उठ झिल्के, ल यता हेर त झिल्के।
कता हेर्ने यार,
ल
रक्सी
हल्का झिल्केले रक्सी खाएर पैसा नतिरेको अवस्था। ल झिल्के तँ बस, म बुढीसँग खिच्छु। बुढी तेरो र मेरो पनि फोटो खिचौँ न आइज।
खिचौँ न खिचौँ, हाम्रै रक्सीको पैसाले किनेको त हो नि।
सेल्फी त हान्नै पर्यो नि। कति टाढा बसेको, अलि नजिक आइज न हो।
यिनीहरूले त मलाई जिउँदै मार्ने त।
ल ल।
भाग झिल्के भाग,
ल
होइन, कहाँ गयो यो झिल्के?
कहाँ गयो झिल्के?
यहाँ छ झिल्के, यहाँ छ। धन्य बाँच्यो यार, नत्र भने त मार्ने थियो त्यो साउनीले यार। ए तेरिका यार, रक्सीको नसै चिप्लियो यार। बिहान साउनीको भट्टीमा साउनीसँग डिस्कस पर्यो यार। सुन्देली कहाँ मुन्टिस? सुन्देली
ओहो अचम्मै भयो बा, आज घाम पूर्वबाट उदायो कि पश्चिमबाट?
के को अचम्म आफ्नो घर आउँदा के को अचम्म? मेरो घर हो के?
होइन, अहिलेसम्म पनि होसमै भट्टीवाली मरी कि क्या हो?
कहाँ मरी झन्डै चाहिँ मलाई मारी तेरी आमाले।
के गर्यौ र तिमीले त्यस्तो?
ए तेरिका के को सोधे खोजी? मलाई पत्ती बाँचेको चाहिँ मन पर्दैन भनेपछि भन्यो भने खाना पस्के खोरक्का।
ए हो, पोथी बासेको मन पर्दैन भने पोथीले पकाएको पनि मन पर्दैन होला होइन? त्यसो भए आफै बास्ने आफै पकाउने। गएँ म घाँस काट्न।
होइन यो के भन्छ बाटुले खोइ
तिमी जस्तो हो दिनभरि गाउँ चार्ने, गई स्कुल पढ्नलाई। अरू कुरा मलाई केही थाहा छैन। सहरबाट तरकारीको बिउ किनेर ल्याइदिने, होइन भने खानलाई तरकारी हुँदैन र तिम्रो मुखमा लगाउने गनाउने झोल पनि हुँदैन।
त चिन्तै नगर्ने, म ल्याइदिइहाल्छु नि।
खबरदार, यो पैसाले रक्सी खायो भने यो घरको ढोका नढकढकाए हुन्छ, बुझ्यौ तिमीले?
ए तेरिका कति किचकिच गरे यार, यसकै कचकचले गर्दा मैले रक्सी खाएको हो क्या। ल्याइदिन्छु भनेपछि ल्याइदिइहाल्छु नि यार। यसरी घरै उचाल्नुपर्छ, गाउँमा मेरो इज्जत छैन।
किचकिच गर्ने बनाएपछि किचकिच गर्दैनन् त। म सानानीको बुढाले विदेशबाट कति धेरै पैसा कमाएर ल्याइदिन्छ, तिमी पनि यस्तै गरी पैसा कमाएर ल्याइदेऊ न, अनि चुप्प लाएर बस्छु कि बस्दिन देखिहाल्छौ नि।
तिमीसँग कुरै गर्न मलाई मन छैन, खालि किचकिच किचकिच गर्यो, अरू केही छैन। त्यही भएर मैले रक्सी खाएको क्या वास्तवमा भन्यो भने।
नमर्दहरू यस्तै भन्छन् के, घर परिवार सम्हाल्न जान्दैनन् अनि रक्सी नखाएर के खान्छन् त?
बढ्ता चाहिँ नबोलाई, तेरो बङ्गरा सङ्गरा झारिदिन्छु नि।
लौ हेरौँ म पनि, मेरो बङ्गारा त के, मलाई छोएर मात्रै देखो, यो हैसियाले मुला काटे चाहिँ कटिने भने त म पनि जिम्मल बाउको छोरी होइन।
सुन्तेली कस्तो आवेशमा आएको हो, मैले त ठट्टा पो गरेको त, यो त कस्तो आवेशमा आएको यार। तिमी घाँस काट्न जाने भने होइन, जाऊ घाँस काट्न जाऊ तिमी, जाऊ जाऊ जाऊ, म खाना बनाएर आफै खान्छु, जाऊ तिमी जाऊ। अनि तिमी चिन्ता नगर है, यो पैसाको म बिउ ल्याइहाल्छु नि, ल्याउँछु ल्याउँछु,
फेरि पहिलाको जस्तो धोका दिने होइन नि, बिउ किन्छु भनेको पैसाले रक्सी खाने होइन।
जाऊ जाऊ, म खाना पकाएर खान्छु होइन, तिमी कुनै चिन्ता नल्याऊ। हेर त गाईबस्तु नै भोकाइसकेछ, जाऊ तिमी जाऊ।
त्यसरी धकाल्नुपर्छ, अरूले देख्यो भने के भन्छन्?
जोसुकैले जेसुकै भनोस्, अर्काको बुढी भए पो आफ्नो बुढी हो, आफ्नो बुढी। आफ्नो बुढीलाई आफ्नो बुढाले नढेकालेर कसले ढेकाल्छ त? कस्तो लाटी छ यार, ल्याङ गर्छ यार।
कुरा पनि कति जानेको। ल म गएँ, चाबी चाहिँ साननानीकोमा राखिदिनु नि।
ल भोक पो लागिसक्यो, के गर्ने? ल के गर्ने? आफूलाई पकाउनु भनेपछि जाँगरै लाग्दैन यार। कस्तो बेला घर आएछ, भात खाएर भाँडा मोजेर सुकाइसकेछ। होइन सानो नानीकोमा जानु पर्ला पक्कै पनि। सानो नानीकोमा चाहिँ केही न केही छ क्या, त्यहाँ चाहिँ केही न केही खान पाइन्छ पाइन्छ। अब ढोका लाएर जानु पर्यो सानो नानीकोतिर।
अब ढोका लगाएर साननानीकोतिर जानु पर्यो। यो ढोका पनि यस्तो छ भने अब साननानीकोमा चाहिँ मजाले खाइने भयो। ल हिँड झिल्के हिँड हिँड। ल है दाजुभाइहरू, बाटोमा राम्ररी हिँड्नु है, लडेला नि, आफ्नो त चारैतिर बाटो छ।
नमस्ते काजीबा।
नमस्ते। सन्चै छ होइन त?
सन्चै छ।
राम्रोसित पढ्नु गर्नु है।
हस् हस्, हुन्छ हुन्छ।
ल ल ल ल। यत्रो समय भइसक्यो, त्यो झलकीले ब्याज बुझाउन पनि आएन, कहाँ गएको छ त्यो? ऊ त्यहाँ रहेछ। होइन ए झलके।
हजुर माइला बा नमस्कार।
नमस्ते नमस्ते। के हो तेरो चाला? पैसा लिने बेला त चार हात खुट्टा टेकेर आएको थिइस्, अहिले तिर्ने बेलामा त पुच्छर पनि देखाउँदैनस् त। तेरो चाला त निको छैन नि।
त्यसो होइन माइला बा, कामको चटारोले गर्दाखेरि मात्रै हो। पैसा त यही मैसँग छ नि।
अनि के टुलु टुलु हेरेर खैलेन त?
अब आउने लाथे, यति काम के थाती राख्नु भनेर झाकिहालेँ। आफ्नो त बिर्सने बानी, त्यही भएर नि।
अब हातले त्यो खुट्टालाई दुख्यो भने यही हो। अब त्यो धनबहादुरले एउटा पसल राख्छु भन्थ्यो, त्यसलाई खै के पसल भन्थ्यो? ए गोफले भन भन, के पसल हो त्यो? चुप चुप, कति ह्या गरेर झिङ्गा छिर्ला, चुप लाग। त्यो सिमेन्ट इँटा बालुवा त्यस्तै के भन्थ्यो?
हार्डवेयर पसल होला।
अँ त्यही त्यही त्यही।
अब पैसा दिनुहुन्थ्यो माइला बा, आफ्नो हात पुरै हिलो छ। यसो गर्नु न, आफै आएर लिएर जानुहोस् न। ठ्याक्कै साउ ब्याज गरेर 50,000 छ।
ए हो, अब के गर्ने, आफ्नो हात व्यस्त छ, यसो सरसफाइमा पनि ध्यान दिनै पर्यो। ए गोप्ले जा जा, पैसा निकालेर ल्याइदे।
ऋण नलिउँ भने पनि नहुने, लिए ब्याजको टेन्सन, के गर्ने?
कता छ?
आफ्नो त बिर्सने बानी, खै यता छ होला, यता होला, यता। आफ्नो त बिर्सने बानी, यता होला। छ होइन त? के गर्नु, एउटा ठुलो मोबाइल लिनु मन थियो, यही बेला मुन्ट्यो। होस् अब यस्तै हो।
खैले यो छाता समात, साउ ब्याज गरेर 50,000 छ होइन त?
अब आफ्नो त बिर्सने बानी माइला बा, गनेर लानुस् न।
गनेर लाने? ए गोप्ले।
ए
माइला साउ लौ मार्यो। भुइँचालोले घर लडाएर ऋण गरेर घर त बनायो, अहिलेसम्म साउ त के ब्याज पनि तिर्न सकेका छैन। भाग झिल्के भाग। ए साननानी, ए साननानी, साननानी, ए साननानी, कहाँ गयो नि यार? ढोकामा त पाल्चा लगाएको छ यार, यता होइन होला, उता होला। ए साननानी, ल खोल्दैन यार, मान्छे छैन क्या हो यार। सानो नानी, हेलो हेलो, कहाँ छ यार? हेत्तेरिका।
झिल्के दाइ, ए झिल्के दाइ, म के म सानो नानी। कस्तो होला यो झिल्के दाइ पनि। अनुहारको छाला राम्रो पारौँ भनेर झन् फेस प्याक लगाएको बेला भूत भन्ठानेर सासै छोडेर जानुभएछ। हे, अब एकछिनपछि पुर्याइदिनु पर्ला। अब एउटा सेल्फी हान्नु पर्यो।
तेरिका, भूतले साह्रै दुखाइदियो यार। तेरिका, यता पनि भूत, भाग झिल्के भाग।
ओइ, त्यो झिल्के दाइ होइन र?
खोइ हो त हो। अब्बुई, लाज तुफान दिइरहेछ नि ओइ।
भाउजूले लखाटे हो किन कतै?
यतै आउँदैछ, आएपछि सोधौँला नि के भएछ भनेर।
अब होइन झिल्के दाइ, के भयो? के साह्रो बतेको यार?
भूत भूत केटा हो, भूत।
अब्बुई, झ्यापको सुरमा ब्रोले आफ्नै बुढीलाई भूत देख्यो क्या हो?
चुप! के म तिमीलाई जिस्के जस्तो लाग्यो? के म त्यसै पागल जस्तो दौडिन्छु?
अब्बुई, ब्रो त क्या सेन्टी भइदिएको क्या। भन्नु न त के भयो?
अब के हुनु नि, सानो नानीको घरमा गएको है, सानो नानीलाई बोलाउँदा त यार भूतै देखेँ यार, सेतो भूतै देखेँ यार। त्यो भएर कुलेलाई पनि ठोके यार केटा हो।
आजकलको जमानामा यस्तो भूत प्रेत हुन्छ त दाइ?
आफ्नै आँखाले देखेर आएपछि अब कसरी हुन्न भन्नु यार।
मलाई चाहिँ यस्तो कुरामा विश्वास लाग्दैन के ब्रो। यो भूत सुत देउता सेउता सब कहानी मात्रै हो के। हाम्रो बाउबाजेले नराम्रो काम नगरोस् भनेर बनाएको चलन मात्र हो के। ब्रो पनि बित्थामा गिद्दी मात्र गर्छ के।
अब हेर केटा हो, तिमीहरू पत्ता हो या नपत्ता हो है, जुन दिन भूतको फेला पर्छ अनि तिमीहरूले थाहा पाउँछौ केटा हो। मैले भनेको कुरा ठिक हो कि होइन?
ल ल दाइ, यो कुरालाई यहीँ फुल स्टप हानिदिउँ, यही स्टार्ट गरौँ लु।
हेत्तेरी केटा हो, अघि नै दिनु पर्थ्यो नि।
ल लिनु झिल्के दाइ।
जय रक्सी।
अबुई, कति हतार भएको ब्रोलाई।
खबरदार, यो पैसाले रक्सी खायो भने यो घरको ढोका नढकढकाए हुन्छ, बुझ्यौ तिमीले?
होइन के भयो झिल्के दाइ, किन नपिउनु भएको? दामी रक्सी यो त।
आज यार बिहान बुढीले सहरमा गएर बिउ ल्याऊ भनेको थिए, के को बिउ ल्याउनु, भूतको चक्करले यार बिउ नै सिउ यार।
भाउजूले सातो खाएर लख्याटा जस्तो हामीलाई चाहिँ यहाँ आएर भूत भूत भन्ने क्या।
ल केटा, म चाहिँ लागे, तिमीहरू जेसुकै सोच यार, म चाहिँ सहरमा बिउ किन्न जानु पर्ने है, म लागे है।
ए दाइ, झन् भाइहरूले यस्तो मान गरेर यस्तो दामी रक्सी ल्याइरहेछ यार, एक दुई घुट्को भए पनि लाएर जानु न त।
ए बाबै, तिमीहरूको एक दुई घुट्कोले अहिले भरे बुढीले चार लट्ठी ठोक्छ यार, के गर्ने?
के ल्याङ गरेको ब्रो, एक दुई घुड्को खाँदामा के हुन्छ? झन् दाई भनेर मान गरेको त ड्याम दिन्छ यार। ल ल जानु जानु, तर भोलिदेखि हामी छ भनेर नसम्झिनु, होइन त माने?
सही हो।
खै म त केही सोच्नै सक्दिनँ यार। ठिकै छ, खै ल्याउ न त खाम। सितन मितन केही छैन?
यहाँ छ सितन।
माने दे न सितन।
आफूलाई कस्तो भोक लागेको छ।
जस्ट रिल्याक्स के।
ए भइहाल्छ नि यार।
तपाईँ लिँदै गर्नुहोस्, म चाहिँ मैले रचना गरेको गीत सुनाउँछु, हुन्छ?
ए सुने भाइ सुने,
सुन्ने हो? ल
ल रेडी।
तिम्रो माया जुत्ताको तुना जस्तो, जति कस्यो उति फुस्किरहने।
ल है, मेरो माया
मेरो माया चियाको मुना जस्तो, जति टिप्यो उति फुलिरहने।
दामी छ।
रहने,
ओहो हो, गिटार बजाउला
गिटार बजाउला अनि
होला।
अनि आइफोन किनिदिउला, सके जान्छु अमेरिका नत्र
आइफोन किनिदिउला, सके जान्छु अमेरिका नत्र खाडीमै
अमेरिका
खाडीमा गइदिउला।
गइदिउला।
कस्तो लाग्यो ब्रो? चस गरौँ न चस। खोइ यो हो नि त, होइन त माने?
बवाल छ यार।
झिल्के दाइ कस्तो लाग्यो त गीत हाम्रो?
सही हो ब्रो।
वाह वाह, गीत त दामी छ यार, तर तिम्रो यो गिटार बजाइ स्टाइल चाहिँ मलाई मन परेन है।
किन र ब्रो, सुर नै क्या हो?
स्वर त एकदम ठिक छ भाइ, तर यो गिटार बजाइ ठिक लागेन मलाई।
कसरी ब्रो?
अरूले त यसो यसो गरे कता कता के के खोज्छन्, तँ चाहिँ एक ठाउँ समाएर बजा छ बजा छ।
ए ब्रो पनि के किन भन्ला भनेको त त्यही कर्डको बारेमा पो रहेछ। अरूले त कर्ड नपाएर यसरी यसरी खोजेर बजाउँछ, मैले चाहिँ सुरुदेखि नै कर्ड पाएर ज्याम्की ज्याम दिएको नि।
ए केटाहरू
त्यति पनि थाहा छैन ब्रोलाई। ओए माने भन्दैन ब्रोलाई, सम्झाइँदैन यार।
त पनि यार गिटारै बजाउन आउँछ नि, के कुरा गरिरह्यो भने।
त्यही त।
बरु दाइ ल अलिकति थपौँ ल।
थ्याप केटा हो थ्याप। वाह वाह, रक्सी भन्ने चिज कस्तो राम्रो, कसले भन्ने होला यार। जतिखेर पनि तानो तानो लाग्ने, छोड्नै मन नलाग्ने यार। कस्तो मिठो, जति खाए त्यति आनन्द आउने यार।
हो त नि। अनि ए साँच्ची दाइ, अघि नै तपाईँ अनि उता बजारमा बिउ किन्न जाने भनेको होइन त?
अघि जान्छु भनेको जाने दिएनौ केटा हो। अब अहिले लागेपछि कहाँ जाने? यस्तो बेला बिउ होइन जिउतै जोगाउनु पर्छ क्या केटा हो।
सही हो।
नियो मात्र खोज्छ मान्छेले। ल छोड्दै आजलाई, भोलि बिहानै गएर ल्याउला।
भरे फेरि भाउजूले ढाड फुस्काउला नि ब्रोको।
सबै कुरा खुस्केस् केटा हो, तर यो रक्सीको नसा नखुस्केस्। होइन त केटा हो।
सही हो ब्रो, सही हो। खै झिल्के दाइ चस गरौँ न त। ब्रोको त दिमागै घुमेछ नि यार,
सही छ ब्रो, सही।
ए झन्डै खप्परै फुट्यो यार। ए केटा, मलाई त लास फिलिली भइरहेको छ यार।
लास्टै भएको छ बुढा। बुढोले यहीँ दिनै लाइक क्या हो।
कसरी घर जाने हो केटा हो? अब
ल भइहाल्यो त दाइ, रक्सी पनि सिद्धिहाल्यो, तलसम्म त हामी छोडिहाल्छौँ दाइ।
जाऊ अब घर सिधै, अब रक्सी सक्सी हिँड केटा
ल ल जाउँ जाउँ, ल जाउँ।
ल हिँड्ने जाने,
हिँड। जाउँ यार, अब लासै माथि यार, सबै हल्लिन्छ कि हल्या हल्या, पृथ्वी नै हल्लिन्छ त यार।
बिस्तारै बिस्तारै।
माने मलाई अहिलेसम्म कोहीदेखि डर लागेको छैन।
हजुर दाइ। ए हो,
म डराउने भनेको सुन्तलीसँग मात्र हो, कोहीदेखि डराउँदिनँ म।
अच्छा, चाहिने जो यो गाउँका कचराहरू तिमीहरू अझै उस्तै छौ होइन?
होइन, हामी जेसुकै गरौँ तिमीलाई के को टाउको दुखाइ
त्यही त,
अच्छा, चाहिने जो एकै गाउँ एकै ठाउँ भएपछि टाउको मात्र हो, चित्त दुख्छ भाइ, चित्त।
रक्सी हामीले खाने, चित्त तिम्रो दुख्ने, चाहिने कुरा गर्ने न यार।
हो नि?
अच्छा, चाहिने जो यो माथिको गाउँ पुरा शिक्षित पढे लेखेको गाउँ भनेर चिनिन्छ, तलतिरको गाउँ सफा सुग्घर अनि विकसित गाउँ भनेर चिनिन्छ। तर यो हाम्रो गाउँ तिमीहरू जस्ता जड्याहरूले गर्दा जड्याहरूको गाउँ भनेर चिनिन्छ। अनि चित्त नदुखेर के दुख्छ त?
कति उसकै पैसाले खाओस् यार,
हो, आज त अति भयो, मेरो देब्रे दिमाग नै सरर घुम्दैछ।
हो नि त यार, हो।
ओए लाउरे, खुरुक्क आफ्नो बाटो लाग, होइन भने एका देशमा एउटा लाउरे थिइस् भन्ने कहानी मात्रै होलास्, बुझिस्?
बुझिस्?
के भन्दैछस् तैँले? विचार गरेर बोल है।
अच्छा
यसले त आज सिमै नाग्यो। ए साढे खाँदै त यसलाई गुरु खाँदा जसरी।
तल्लै लाउरे।
के गर्यो केटाहरू यार? के गरे जतिखेर पनि यही एट्याक गरे एट्याक।
आ आ छोट छोट
अच्छा, बाघ भनेको बाघै हुन्छ।
गर्दनमा समात्छस्।
तिमीहरू जस्ता फ्याउराहरूले अच्छा लेकिन गर्न मलाई पनि आउँछ।
अब म झर्नै दिन्न।
ओए माने, के हेरिरहन्छ, ठोक न ठोक।
के
अच्छा,
के गर्छु यार, फेरि सुवा झर्न खोजे क्या? छोड छोड।
ए सन्चै हुनुहुन्छ लाउरे दाइ? खाना खानुभयो त? भाउजूलाई कस्तो छ त लाउरे दाइ?
चाइने जो यसको गिटी नै हल्यो कि क्या हो?
अनि नानी बाबुलाई सन्चै त लाउरे दाइ?
यो त साँच्चै पो खुस्किएछ।
ए माने, ठोक न ठोक।
चुप, त्यसले ठोकेन भने सुरुवालसम्म म ठोकिदिन्छु।
ल लाउरे दाइ, सबैजनालाई मैले सोधेको छु भनिदिनु है लाउरे दाइ, मलाई चाहिँ अलि हतार छ के।
बिचरा अलि बेसरी पो लागेछ।
ल त लाउरे दाइ, लागेँ है त म।
अच्छा, चाइने जो हाम्रो हिसाब किताब सक्यो कि अझै पनि बाँकी छ?
हिसाब किताब सक्यो लाउरे दाइ, मैले त स्याउ ब्याज नै तिरिसकेँ, पुरै टाटै पल्टिसकेँ नि। ल म त गएँ हजुर, ल लाग्यो हजुर, गएँ हजुर।
तेरो त देब्रे दिमाग सरर घुम्दो रहेछ, अहिले त पुरै उल्टो घुमिरह्यो होला।
आया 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 आया।
सुल्टो घुमाइदिउँ कि?
पर्दैन बोबो लाउरे दाइ, अघि घुम्या थियो, अहिले सबै ठिक भइसक्यो। ऊ लाउरे दाइ बाघ बाघ न साग, खुरुक्क न भाग।
खै चाइने जो अब चाहिँ ठिक बाटोमा आउलान् जस्तो छ है।
सुन्तली, ए सुन्तली।
ए माइला बा, नमस्कार।
नमस्ते नमस्ते। अनि ऋण लिएपछि ब्याज चाहिँ टाइममा तिर्नु पर्दैन?
पर्छ माइला बा।
यसो बेलामा ब्याज तिर्नु, त्यसो गर्यो भने फेरि फेरि ऋण पाइन्छ।
अब अहिलेलाई यति लिइराख्नुस्।
ल ल तै गन। अँ ले, मै गन्छु। जम्मा 10,000 मात्रै?
अरू पैसा गाईको दुध ठेक्कामा लगाएको छु, पैसा उठेपछि दिइहाल्छु।
ल ल ठिक छ, एक दुई दिनमा चाहिँ फेरि फरक नपरोस् नि फेरि।
पर्दैन पर्दैन, फरक पर्दैन।
ल नि यसो झिल्केलाई सम्झाउनु, जसरी हुन्छ जाँडोसी चाहिँ छुटाउनु।
खै भनेको त हो नि, जति भने पनि मान्नुहुन्न।
मासतिर उहाँ चौतारीमा बिहानदेखि टिल्ल परेर उहाँ सुतिरहेछ, के गर्नु? लौ म त अब गएँ। अब यसो आफू त ऋण दिने ब्याज लिने मान्छे पर्यो। ल म त लागेँ अहिले। हस् त।
उफ, यो ऋण भन्ने चिज शत्रुलाई नै नपरोस्। न त भोक लाग्छ न निन्द्रा नै। जति दुःख गरेर कमाए पनि साउलाई ठिक्क। आफ्नो त भाग्य नै खोटो, के गर्नु। सान्नानीलाई कति आनन्द छ, बुढाले विदेशबाट मजाले कमाएर पठाउँछ, बसी बसी खान्छे। मेरो पनि त्यस्तै भइदिए त।
आफ्नो त गर्लफ्रेन्डको बर्थडे छ यार, के गिफ्ट दिउँ भनेर यो फुल बोकेर हिँडिरहेको छु। उसलाई मैले के गिफ्ट दिउँ भन्ने यार, के गिफ्ट दिँदा राम्रो हुन्छ? सल्लाह यसो दे न मलाई।
यसो गर्न, उसलाई मेरो मोबाइल नम्बर they न।
आफ्नो त खल्ती नै रित्तो छ यार, त्यसैले फुल बोकेर हिँडिरहेको छु। बरु भन्न, तैँले यो कोट कहाँबाट ल्याइस्?
कस्तो लाग्यो तँलाई यो कोट भन्न?
अनि हेर्दा त चोरेर लाएको जस्तो छ नि।
तल के गैरी घरे अन्तरेले धारामा लुगा सुकाएर राखेको रहेछ, उडाइदिएको नि।
भेट्न नपाएको पनि धेरै भयो, तर खै यो फुल लिने हो कि नलिने हो?
लिन्छ, लिएन भने then, म दिन्छु।
त्यसो नभन्न यार।
अनि के भन्नु त तँलाई?
बरु तेरो यो कोट then.
रक्सी बिनाको जिन्दगी सोच्ने
ओइ या झिल्केलाई त पुरै झ्याप छ यार।
सिलप्याक रहेछ।
सम्म नि म सक्दिनँ।
हेर त हेर, रक्सी झिल्केले।
यता सुन, खोसेर भए पनि, मागेर भए पनि, लुटेर भए पनि खानुपर्छ, बुझिस्?
अँ हुन्छ हुन्छ हुन्छ।
मेरो रक्सी रक्सी बरु म सुन्तली छोड्छु, यो रक्सी त म छोड्दै छोड्दिनँ। रक्सी छ र त म छु, रक्सी छ र त म छु।
ओइ त्यहाँ हेर त रक्सी।
मेरो रक्सी।
सुन त, त्यो रक्सी माग्न।
ओइ झिल्के, त्यो रक्सी दे।
के रक्सी चाहिँ दिन्न म, बरु सुन्तली दिन्छु। म यो रक्सी दिँदै दिन्न।
हामीलाई सुन्तली चाहिँदैन, त्यो रक्सी चाहिँ ले त।
हुँदैन केटा, हुँदैन, कुनै हालतले हुँदैन।
दिँदैनस्? कसरी दिँदैनस्? झुट खोस् न खोस्।
मेरो कुरा सुन।
तेरो कुरा सुन भनेको के?
हुँदैन हुँदैन। पाक हो त्यो खम्बा छ नि, हेर त।
त्यो खम्बा
हो त्यो खम्बालाई जसले छुन्छ त्यसले रक्सी पाउँछ।
होइन होला,
ल कसम, सुन्तलीको कसम, म
होइन, यति यति
यति यति भए
तिमीलाई दिन्छु।
यति यति खाउ न पहिला।
पनि हामी तिनजना बाँडेर खाउँ कि?
हुँदैन, बरु यहीँ राखिदिन्छु। ल यहीँ राखिदिन्छु, कन्फर्म कन्फर्म यार।
होइन होला।
भएन भने
भएन भनेपछि भएन भएन।
त्यसो भए 1 2 3 भन न त।
1 2 3। मूर्ख बालकहरू गयो केटाहरू, गयो, फस्यो केटाहरू, फस्यो।
छोड बिर्खे, नसमात्न,
ल्या खान पाउँछ, आफू त यो बिना सकिँदैन।
छोड्ने यार।
मूर्खहरू पनि मूर्खै छ। फिनिस्ड। कति खान्छस् खा, लागे म त लागे।
ओइ खै झिल्के, कता गयो?
ल खाइस अब। झिल्केले त हामीलाई उल्लु बनाउँछ। हे
पक त्यो झिल्केलाई मैले जानेको छु। जाउँ हिँड।
हिँड हिँड।
सुन्तली, ओए सुन्तली, ए सुन्तली,
पक तँलाई बिउ लिएर आउला भनेको त टन्न धोकेर पो आएछ। यसलाई त आज म कहाँ छोड्छु,
मैले आज के देख्नु पर्यो यार? होइन, आज यो ढोका किन मलाई सानो लागिरहेछ यार? होइन, अब ढोकै सानो भएपछि निहुरेर जानु पर्ला। बिहान निस्किँदा त ठुलै थियो, के भयो आज? यति छिर्दै छिर्दै टाउकै छिर्दैन।
तिमीलाई त म कहाँ छोड्छु र।
ठोक्छ भनेको त ठोकिहाल्यो यार।
होइन, यो मान्छेले भाङ खाएर आएछ कि क्या हो?
यो पो रहेछ।
दुःख पनि कति दिन सकेको, एक दिन होइन दुई दिन होइन, कति दुःख दिन सकेको। यसरी दुःख दिनुभन्दा त मरेको बेस।
ए सुन्तली, नरिसाउनु मेरो डार्लिङ।
अहिले आएर के को डार्लिङ? तिमीलाई मैले तरकारीको बिउ किनेर ल्याऊ भनेको होइन? खै बिउ खै?
बिउ त सहरमै छ डार्लिङ, सहरमै छ। ल आज छ नि रात परेको होइन, भोलि चाहिँ म बिहानै ल्याइदिन्छु बुढी, नरिसाउनु यार।
ल ल, त्यसो भए घर पनि भोलि नै आउने है।
त्यसो नभन्नु यार डार्लिङ, म रातभरि बाहिर के गरेर बस्ने भन त?
दिनभरि घर बाहिर जसरी बसेको थियो रातभरि घर बाहिर त्यसै गरी बस्ने, बुझ्या हो तिमीले? न घाँस काटेर ल्याउँछौ, न गोबर सोर्छौ, न खेतबारीमा सघाउँछौ, न घर धन्दा गर्छौ। जाब एउटा बिउ किनेर ल्याउन नसक्ने नामर्दलाई घरमा राखेर के गर्नु मैले?
कति हेप्या?
ह्या यो बाबामा पनि कति झगडा गरेर भन, यहाँ मलाई होमवर्क गर्न डिस्टर्ब भइसक्यो।
त चुप लाएर बस। तेरो बाउले मेरो जिन्दगी डिस्टर्ब गरेको त तँ देख्दिनस्? तँ पनि के कम छस् र? खालि होमवर्क भनेको छ, ट्युसन भनेको छ। तँ पनि एउटा सिन्को भाँच्ने काम गर्ने होइन? यसो कहिलेकाहीँ घरको काम पनि त सघाए हुन्थ्यो नि।
यहाँ खालि त्यही कुरामा किचकिच गर्नुहुन्छ। अब डाक्टर बन्नलाई धेरै पढ्नु परेन त भनेको।
खै कस्तो डाक्टर बन्न ला हो, जतिखेर पनि पढिरहनु पर्ने। सबैको छोराछोरीहरूले पढेर आफ्ना आमा बाबुलाई काम सघाएकै छन्।
अब सबैका छोराछोरी पढेर डाक्टरै हुन्छन् त भनेको।
खै मलाई के थाहा, मलाई अरू कुरा केही थाहा छैन। तँ यदि डाक्टर भइस् भने तेरो यो बाउको रक्सी खाने मुख चाहिँ सिलाइदे, अनि त मलाई आनन्द हुन्छ, बुझ्यो?
छोरी, मेरो रक्सी खाने मुख चाहिँ नसिला है, यसको चाहिँ मुख सिलाइदे सिलाइदे।
तिमीले कम दुःख दिएको छ मलाई, तिमीलाई त के थाहा?
ह्या, म त गएँ होमवर्क गर्नलाई।
जा जा, त्योभन्दा अरू तेरो के नै काम छ र? एउटा बुढो छ, रक्सी भनेपछि बाँदर उफ्रिया चाहिँ उफ्रिने, अर्की छोरी छ पढ्न भनेपछि कुकुर भुक्या चाहिँ भौमो गर्ने। काम नलाग्ने त यो घरमा म नै त छु नि। हे परमेश्वर, मलाई यो जीवनबाट छुटकारा देऊ। कता कता कता
भित्र जान लाग्या, छोड भने छोड।
तिमीलाई भात मारा, पहिला बिउ ल्याउने अनि त्यसपछि घरभित्र पस्ने।
ए सुन्तली, ढोका खोल भने, ढोका खोल भने, ढोका खोल।
ढोका त म खोल्दै खोल्दिनँ, त्यही मोर
कति फुले यार, भ्यागुतो फुले जस्तो। ढोका खोल। ओए,
खोल्दिनँ भनेको सुनेनस्?
म भोलि बिउ ल्याइदिइहाल्छु नि। सुन्तली, ढोका खोल्ने यार। हेत्तेरिका यार, केटाहरूको कुरा सुन्नाले आज बाहिर सुत्नु पर्यो यार। भोलि त बिहानै गएर बिउ ल्याउनु पर्यो यार।
उफ, कसरी निदाउने होला, बाहिर सुत्न त डर पो लाग्ने रहेछ यार। ओहो, सानानीको घरमा त भूत पनि छ। हे प्रभु, मर्ने भयो आज।
ए सुन्तली, ढोका खोल्ने यार, बाहिर कस्तो गाह्रो छ।
त्यहाँ खुरुक्क गरेर चुप लाएर सुत्ने, बढ्ता डिस्टर्ब गर्ने होइन।
ए सुन्तली, खोल यार, खोल ढोका खोल यार। हे परमेश्वर, मलाई बचाऊ। बरु म तिमीले एक बोतल, ए होइन होइन होइन, 1 किलो लड्डु चढाउँछु, भाले चढाउँछु, फलफुल चढाउँछु, भएन भने म मेरो बुढी चढाइदिन्छु ल। हेट, कति भुक्छस् टमी? चुप, काने टुइया गर्ने गरी भुक्यो यार।
कति कराएको कुकुर भन्दा त बरु तिमी नै बढी भुकिरहेछौ। फेरि पनि करायो भने यही चिरपटले कुकुरलाई होइन तिमीलाई चाहिँ हान्नु नपरोस्, बुझ्यौ तिमीले?
ए, त्यो यस्तो कराउने भूतसँग बस्नुभन्दा त त्यही सानानीको नकराउने भूतसँग बस्नु बेस। आखिरमा डराएर के गर्नु, जिन्दगी नै धरापमा परेपछि लौ अब यही पल्टिनु पर्यो। भोलि बिहानै उठेर सहरमा बिउ किन्न जानु।
ए काठमाडौँ काठमाडौँ,
रोक रोक रोक, गाडी रोक भाइ।
ए ल बसौँ बसौँ बसौँ, ल बसौँ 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 बसौँ, ल बसौँ बसौँ।
काठमाडौँ नै जाने होइन त?
हो, काठमाडौँ नै जाने हो। ए जाऊ जाऊ गुरुजी, जाऊ जाऊ।
हेलो,
को हो? सुन्तली भाउजू बोल्नु भएको हो?
हो हजुर, को बोल्नु भएको नि?
भाउजू, म दीपक बोलेको। हेर्नु न, झिल्के दाई र म बिहानै सहर जान चढेको बस दुर्घटनामा पर्यो।
के रे?
हेर्नु न, ड्राइभर चाहिँ मर्यो, अरू चाहिँ घाइते भएर पुलिसले हस्पिटलमा लगिरहेछ।
अनि दाइलाई कस्तो छ नि?
उहाँ ड्राइभरसँगै बस्नु भएको थियो, त्यही भएर उहाँको स्थिति गम्भीर छ। म चाहिँ पछाडि बसेको थिएँ, त्यही भएर मलाई खासै ठुलो चोट लागेन।
ल लौ न नि, यो के आपत आइलागेको, अब के गर्ने होला?
ल भाउजू, मैले खबर गरिहालेँ। अब घाइतेहरूलाई अस्पताल लाँदैछन्।
ए हे परमेश्वर, यो के आइलाग्यो मलाई?
अस्पतालमा पुगेपछि म खबर गरिहाल्छु भाउजू। अहिले चाहिँ फोन राखेँ।
ए बाटुली, ए बाटुली, छिट्टो उठ्न, तेरो बाउलाई के भयो? हेर्न जाऊ न, पैसा नभएको बेलामै के के आइलाग्यो।
भाउजू,
ए सानानी, आऊ न, बस न।
झिल्के दाइलाई त घरमै ल्याउनु भएछ, अनि डाक्टरले के भने त सुन्तली भाउजू?
के भन्नु नि, डाक्टरले पनि आशै मारिसक्यो, गर्ने जति सबै गरिसके, निको हुने छाटकाट छैन। अब प्यारालाइसिस भएको हो, घरैमा लानु भनेर ल्याए। अब त आफ्नो भाग्य मात्र होइन, जिन्दगीदेखि नै दिक्क लाग्न थालिसक्यो सान्नानी मलाई।
त्यसो नभन्नु न भाउजू।
त्यत्रो पैसा खर्च भयो, घर जग्गा धितो राखेर ऋण लियो, निको होला कि भनेर। अब त भएका आशा पनि सबै मरिसके। अब कसरी छोरी पढाउने, भुइँचालोले भत्काएर घर बनाउँदाको ऋण कसरी तिर्ने, म त सोच्न पनि सक्दिनँ।
दुःख र पीडाको माझमा आज बाँचेको मेरो जिन्दगी, हाँसो र खुसी माग्दैछु आज, कसैले मलाई दिन्छ कि? हाँसो र खुसी माग्दैछु आज, कसैले मलाई दिन्छ कि? जिउँदो लास भई बाँचेको छु म, मनलाई थाम्न सकिन। आँखामा आँसु पीडा भई बग्छ, आँसुलाई रोक्न सकिन। आँखामा आँसु पीडा भई बग्छ, आँसुलाई रोक्न सकिन।
नमस्कार।
नमस्कार।
तिमीहरू फेरि आयो मेरो जिन्दगी बर्बाद पार्नलाई? अझै पुगेन तिमीहरूलाई मेरो जिन्दगी बर्बाद पार्नलाई? अब चाहिँ के बर्बाद पार्न आयो नि?
बर्बाद पार्न आएको होइन, जीवन दिन आएको हो।
दियो जीवन। यिनीहरू दुईजनाले जीवन दिएर मेरो बुढालाई सुतिराख्ने बनाएका छन्। अब तिमीले पनि जीवन दियौ भने त मेरो बुढा सिधै माथि जाने भो। पर्दैन, तिम्रो जीवन तिमीसँगै राख। मैले भनेको मान्छौ भने खुरुक्क आफ्नो बाटो लाग।
होइन भाउजू, नरिसाउनु न, उहाँले के भन्दै हुनुहुन्छ सुन्नु न। दाइलाई ठिक हुन्छ के भाउजू?
धेरै चेपारो घस्नु पर्दैन। कसरी ठिक हुन्छ? कस्ता कस्ता जान्नी झाँक्री डाक्टरले त ठिक पार्न नसकेको यो पो कम्फुसेले कसरी निको पार्छ?
हे भाउजू पनि पहिला उहाँको कुरा त सुन्नुहोस्। उहाँको कुरा सुनेर त हो नि हामीले जाँड रक्सी खान त के छुने पनि छोडिदिइसक्यौँ।
मलाई यो जाँड रक्सी चुरोट बिडी छुटाउने मान्छे चाहियो होइन, मलाई त मेरो प्यारालाइसिस भएको लोग्नीलाई निको पार्ने मान्छे चाहियो हो।
हे तेरी, ए दिदी सम्झाउनु न भाउजूलाई, कस्तो बोल्नै दिनु न के, पहिला उहाँको कुरा त सुन्नुहोस् भन्नु न।
एकछिन सुनिदिनु न त भाउजू, सुन्दैमा त के नै हुन्छ र?
कसले कान थुनेछ र नसुन्नलाई? भन न त के भन्न ला हो?
हजुर, म यहाँलाई सुसमाचार सुनाउन आएको हो।
समाचार त बिहानै रेडियोमा सुनिसक्यो, अब फेरि के समाचार सुन्नु?
हामी त्यस्तो रेडियोको जस्तो समाचार सुनाउन आएको होइन हजुर। हामी त परमेश्वरको राज्यको सुसमाचार सुनाउन आएको हो। रेडियोको समाचारले त खालि कहाँ के भयो भनेर जानकारी मात्र दिन्छ। परमेश्वरको राज्यको सुसमाचारले त तपाईँलाई ज्ञान दिन्छ, बल दिन्छ, आशा दिन्छ, अनि कहिले पनि नाश नहुने अनन्तको जीवन दिन्छ।
त्यस्तो पनि हुन्छ र?
हुन्छ नि दिदी, अब हामीलाई नै हेर्नुहोस्, पहिला हामी कस्ता थियौँ, अहिले अब कस्ता भयौँ। त्यही परमेश्वरको राज्यको सुसमाचारले गर्दाखेरि त हो नि।
त्यही भएर झिल्के दाइलाई पनि निको होस् भनेर हामीले यहाँनिर परमेश्वरको राज्यको सुसमाचार सुनाउन लिएर आएको।
होइन, समाचार सुनेर पनि काहीँ मान्छे निको हुन्छ र भने।
तपाईँले एकदम सही भन्नुभयो। समाचार सुनेर कहिले पनि कोही पनि निको हुँदैन, तर परमेश्वरको राज्यको सुसमाचार सुनेर मानिसहरू निको हुन्छन्। मलाई नै हेर्नुहोस्, परमेश्वरको राज्यको सुसमाचार सुनेर जन्मैदेखिको रोग मेरो निको भएर आज म यहाँ छु। म तपाईँहरूलाई मेरो गवाही सुनाउँछु, ल सुन्नुहोस् है।
होइन, कता लाग्यो हो बाबु तिमीहरू लखर लखर?
ओहो हर्के बा, दर्शन दर्शन दर्शन
दर्शन दर्शन दर्शन।
दर्शन हर्के बा
अनि के छ तिमीहरूको?
अब के गर्नु नि हर्के बा, काम साम केही पनि छैन, यसो डुल्दै हिँडेको नि।
अनि तिमीहरूलाई त्यो कस्तो त्यो अचम्म रोग लागेको छ है, चिलाउने रोग, केही गरेर पनि निको नहुने, डाक्टर धामी झाँक्री ओखतीले पनि निको नहुने, कस्तो रोग लागेको छ है?
अब पत्तो ला भए त निको भइहाल्थ्यो नि हर्के बा।
ल हरेस नखाऊ है बा, निको हुन्छ तिमीहरूलाई, मेरो पनि आशीर्वाद छ तिमीहरूलाई। लौ म लागेँ।
हुन्छ
ल ल।
हुन्छ हर्के बा हुन्छ,
हर्के बा हुन्छ। कस्तो चौतारी आइपुगेन र भने।
आउँदैछ के?
के रोग लाग्यो हो यिनीहरूलाई यही उमेरमा, जाने भयो यिनीहरू माथि।
ऐया बा,
हात तेरिका, आँखा हेरेर हिँड्नु पर्दैन, उठ, अलि बिस्तारै हिँड।
अब आँखा कनाउँदै फुर्सद भए पो।
त जहिले लडेको लडाइँ गर्छस्।
के गर्नु, आँखाले एकछिन देख्न पाइँदैन। ल हिँड। होइन, आजकलका ठेट्नाहरूले पनि कस्तो हेपेको,
कुकुरले पनि हामीले हेप्ने यार, बच्चाले पनि हामीलाई हेप्ने, मलाई त कहिले कहिले दिक्कै लाग्छ।
कस्तो जुनी लिएछ है।
त्यही त भुन्टे।
नमस्ते भाइहरू, नमस्ते।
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 ओहो नमस्कार नमस्कार।
नमस्कार।
होइन, तपाईहरूलाई अघि नैदेखि हामीले हेरिराखेका छौँ। एकजनाले आँखा मिचेको मिचै हुनुहुन्छ, एकजनाले हात कन्याएको कन्याइ हुनुहुन्छ। होइन, हजुरहरूलाई चिलाउने रोग लागेको छ कि क्या हो?
होइन, कसरी थाहा पाउनुभयो? तपाईँहरू डाक्टर हो कि क्या हो?
त्यही त,
हामी येशू ख्रीष्टको प्रचार गरौँ, उहाँ डाक्टरहरूको पनि डाक्टर हुनुहुन्छ।
डाक्टरको पनि डाक्टर रे
हजुर। आमामामामामामामा,
बाबा।
त्यसो भए उहाँले हाम्रो रोग निको पार्न सक्नुहुन्छ त?
किन नसक्नु? सक्नुहुन्छ नि, उहाँमा कुनै कुरा असम्भव छैन। उहाँले सबै रोग निको पार्नुहुन्छ।
त्यो येशू भन्ने डाक्टरको फिस त फेरि महँगो होला नि फेरि।
त्यही त,
उहाँले सित्तैमा निको पार्नुहुन्छ।
सित्तैमा?
सित्तैमा।
हजुर, उहाँ परमेश्वर हुनुहुन्छ। आजभन्दा 2000 वर्ष अगाडि उहाँ यस पृथ्वीमा आउनुभएको थियो र बेथलेम गाउँमा गाईको गोठमा मानिसको रूपमा उहाँ जन्मनु भएको थियो।
र तपाईँ र हाम्रो पापको निम्ति, सबै रोग बिमारको निम्ति, अनन्त जीवनको निम्ति।
उहाँ मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र त्यसपछि उहाँ आकाशमा उचालिनु भयो र स्वर्ग जानुभयो।
ए भनेपछि उहाँ स्वर्गमा हुनुहुन्छ क्या हो?
हजुर, तपाईँ र हाम्रो निम्ति उहाँ यस समयमा स्वर्गमा प्रार्थना गर्दै हुनुहुन्छ।
भनेपछि त्यो येशू भन्ने डाक्टरलाई भेट्न हामी मरेर स्वर्ग जानुपर्छ कि क्या हो?
होइन होइन, तपाईँहरू मरेर उहाँहरूलाई भेट्न स्वर्ग जानु पर्दैन। तपाईँहरू केवल विश्वास मात्र गर्नुहोस्, उहाँले तपाईँहरूलाई निको पार्नुहुन्छ। के तपाईँहरू विश्वास गर्नुहुन्छ?
अब निको हुन्छ भने त अब विश्वास गर्नै पर्यो नि, कि कसो भुन्टे?
अब पैसा तिर्न नपर्ने, सित्तैमा निको हुने भनेपछि त अब हामी विश्वास गरिहाल्छ नि, होइन? ल निको पारिदिनुहोस्, निको पारिदिनुहोस्।
हो नि,
अब निको पार्ने त हामी होइनौँ, तर प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। तपाईँहरू आँखा चिम्लिनुहोस्, हामी प्रार्थना गरिदिन्छौँ अनि उहाँले तपाईँलाई निको पार्नुहुन्छ।
हुन्छ,
येशूमाथि विश्वास गर्नुहोस् है त।
हस् हस् हस्, गरौँ न।
निको पार्छ भने त विश्वास गरौँ न, होइन? ल ल हुन्छ।
अब आँखा खोलेर आमेन भन्नुस्।
आमेन।
आमेन।
निको भयो त यार, तेरो हात ठिक भयो?
हो त नि, तेरो आँखा नि
ठिक छ त।
ओहो,
तपाईहरुलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
कस्तो अचम्म है, तपाईको त्यो येशू भन्ने डाक्टरलाई धन्यवाद।
धन्यवाद है तपाईको प्रभु येशूलाई। यसरी म निको भएँ र प्रभुलाई विश्वास गरेर अहिले प्रभुको सेवा गर्दै प्रचार गर्दै तपाईहरुको माझ यहाँ आइपुगेँ। के म उहाँ बिरामीको लागि प्रार्थना गरिदिन सक्छु? त्यसपछि तपाईहरू परमप्रभुको काम देखिहाल्नुहुन्छ नि।
खै कुरा सुन्दा त राम्रै लागिरहेछ, तर निको हुने हो कि नहुने हो?
हे भाउजू पनि के नचाहिने सोचिरहनु भएको? यी साने र माने परिवर्तन भएको देखेर त मैले त विश्वास गरिसकेँ। अब तपाईँ पनि विश्वास गर्नु न।
हो भाउजू, तपाईले विश्वास मात्र गर्नुस्। उहाँ दाइले प्रार्थना गरेपछि झिल्के दाई निको मात्र होइन, उहाँले जाँड रक्सी सबै खान छोड्नुहुन्छ।
हो भाउजू।
लौ न त, तिमीहरू भन्छौ भने प्रार्थना गर न त, म विश्वास गरिहाल्छु नि।
बाटुली।
हजुर।
बाला लिएर आऊ त।
ए हजुर हस्।
झिल्के दाइ, झिल्के दाइ, हामीलाई माफ गरिदिनु झिल्के दाइ, हामीले गर्दा तपाईँको यस्तो हालत भयो। तर चिन्ता नलिनु झिल्के दाइ, हेर्नु त को आउनुभएको छ। झिल्के दाइ हेर्नु न को आउनुभएको छ। उहाँले तपाईँलाई हात राखेर प्रार्थना गरेपछि सब निको हुन्छ झिल्के दाइ। केवल तपाईँले मनमा विश्वास मात्र गर्नुपर्छ झिल्के दाइ, तपाईँ निको हुन्छ झिल्के दाइ, निको हुन्छ झिल्के दाइ तपाईँलाई।
हो दाइ, उहाँले गर्दा हामीले पनि जाँड रक्सी खान नचाहिने काम गर्न छोडिसक्यौँ दाइ, र हजुरलाई पनि निको हुन्छ।
परमेश्वरको महिमा होस्। म त केवल प्रार्थना मात्रै गर्ने हो र निको पार्ने त परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् दाइ, तपाईँ विश्वास मात्रै गर्नुहोस्, म तपाईँको लागि प्रार्थना गरिदिनेछु, परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ।
अब प्रार्थना त गर्ने नै हो, तर घरमा अबिर धूप कालो भाले केही पनि छैन।
होइन होइन, हाम्रो परमेश्वरलाई त्यो अबिर धूप कालो भाले बोका त्यस्तो केही चाहिँदैन, केवल तपाईँहरूको विश्वास चाहिन्छ, विश्वास।
होइन, अघिदेखि तपाईँ विश्वास विश्वास भनिरहनु भएको छ, कस्तो विश्वास हो यो? के विश्वास भन्न खोज्नु भएको?
तपाईँले एकदम सही र सबैले बुझ्न आवश्यक कुरा सोध्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मैले त्यो विश्वासको बारेमा कुरा गर्दैछु जसले येशूलाई नै प्रभु हो र मुक्तिदाता हो भनी मान्दछ र विश्वास गर्दछ। आज धेरै मानिसहरूले सृष्टिकर्तालाई भन्दा सृष्टि गरिएका थोकहरूलाई पुज्दछन्। तपाईँहरूले नै विचार गर्नुहोस्, अब यो मोबाइललाई बनाउने कति तारिफ गर्छन्, आज मानिसहरूले कति गुणगान गर्छन्। त्यति मात्र होइन, तपाईँहरू घरभित्र भएको टिभी, रेडियो, कम्प्युटर, घडी यस्ता कुराहरूको कति तारिफ गर्नुहुन्छ तपाईँहरूले। तर हामीलाई रचना गर्नेको, सारा सृष्टि गर्नेको हामी प्रशंसा गरिरहेका छैनौँ। हामीले सृष्टिकर्तालाई दिनुपर्ने श्रेय सृष्टि गरिएका थोकहरूलाई दिइरहेका छौँ। त्यसैले त हामी परमेश्वरको प्रेमबाट टाढा भइरहेका छौँ, हामी हराइरहेका छौँ। तर परमेश्वरलाई धन्यवाद होस्, आज येशू ख्रीष्टद्वारा हाम्रो मिलाप परमेश्वरसँग भएको छ। अनि जो जतिले उहाँमाथि विश्वास गर्छन् तिनीहरूले उहाँको छोराछोरी हुने हक पाउनेछन्। आमेन।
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 आज परमेश्वरको राज्यको सुसमाचार तपाईहरूको माझ पनि आइपुगेको छ। तपाईहरूले पनि सृष्टि गरिएका थोकहरूलाई होइन, उहाँ सृष्टिकर्ता परमेश्वरलाई विश्वास गर्नुहोस् र हरेक बन्धनहरूबाट, चिन्ता फिक्रीबाट, शारीरिक तथा मानसिक दुर्बलता र रोग बिमारबाट छुटकारा र चङ्गाई पाउनुहुनेछ। के तपाईहरू विश्वास गर्नुहुन्छ?
हुन्छ, हामी विश्वास गर्छौँ।
परमेश्वरको महिमा भएको होस्। तपाईहरू शिर झुकाएर आँखा चिम्लनुहोस्, म प्रार्थना गर्नेछु।
हुन्छ।
त्यागे पनि अरूले उनले त्याग्ने छैन, तोडे पनि हृदय अरूले उनले तोड्ने छैन। तिम्रो आँसु पुस्नलाई देऊ, उनको आनन्द जति तिमीले तिम्रो पीडा उनैलाई सुम्पिदेऊ, उनको शान्ति जति तिमीले तिम्रै निम्ति आएथे उनी यस संसारमा, तिम्रै पाप बोकेर मरे तिम्रै सट्टामा। सताए पनि अरूले उनले सताउने छैन, फुटाए आशा अरूले उनले फुटाउने छैन। किन चाख्दैनौ उनैको प्रेम, जो सितैमा उनले तिमीलाई दिँदछन्? किन खोज्दैनौ उनैको साथ, जो हर पल तिम्रै नजिक रहन्छन्? तिम्रो हृदयको व्यथा उनले सुनिदिँदछन्, तिम्रा मनका चोटहरू उनले पुरिदिँदछन्। रुवाए पनि अरूले उनले रुवाउने छैन, छोडे पनि साथ अरूले उनले छोड्ने छैन।
जय मसीह, नमस्कार। तपाईलाई थाहा छ मेरो जीवन कस्तो थियो। कुनै आशा थिएन, कुनै भविष्य थिएन। तर जब मैले प्रभु येशू ख्रीष्टलाई पाएँ, तपाईलाई थाहा छ मैले चङ्गाई पाएँ, खुसी पाएँ, अनन्त जीवन पाएँ। पक्कै पनि तपाई पनि यस्तै अवस्थामा हुनुहुन्छ भने तपाईलाई पनि प्रभु येशू ख्रीष्टले आनन्द, शान्ति, खुसी र अनन्त जीवन दिनुहुन्छ। उहाँलाई विश्वास गर्नुहोस्। धन्यवाद। जय मसीह।
यसरी बस्नु पर्यो, यो खालको प्यारालाइज है। अब
पक्नुस् पक्नुस्, नखानुस् पुरै।
नखानु, पुरै नखानु। मृगौला बेचेर तिमीलाई क्या लेदछु बुढी। ये देता है उसके ऊपर ठाउँ होता है, नहीं देता है तो अंदर में ठाउँ होता है।
ल ल झार्दियो।
म डाइरेक्ट भन्दै गर्नु है।
हो।
मैले के भने?
रोलिङ। खोइ त रेडीमा झिक्नु। रोलिङ।
एक्सन।
बाबु क्यामेरा भेट्नु।
क्यामेरा भेटेरै के ल्याउनु भएछ यो नि राम्रो।
तपाईँको जय होस्, तपाईँ 500 वर्ष बाँच्नु भएको होस्।
500 त हुँदैन,
कति त 100 वर्ष? ल 100 वर्ष
छोरा नाति।